सो ठिकै छ, म रेकर्डिङ नै सुरु गरिहालेँ है त। सो आज चाहिँ हामी के हेर्नुपर्छ भन्दाखेरि आज चाहिँ हामी लाइक ज्याङ्गोमा चाहिँ अनि स्पेसल्ली माइएसक्यूएलमा चाहिँ कुनै पनि टेबलहरू चाहिँ कसरी क्रिएसन गर्ने त्यो कुरा हेर्नुपर्छ है त। त्योभन्दा सुरुमा चाहिँ म मेरो डेटाबेस स्टार्ट गरिहाल्छु। अनि यदि हामीसँग अझ टाइम रहेछ भने चाहिँ हामी के पनि गर्नुपर्छ भन्दाखेरि क्रिएट अपरेसन पनि चाहिँ गर्नुपर्छ। जुन भनेको चाहिँ जुन अस्ति हामीले फर्म बनाएको छ त्यो फर्मबाट केही डेटाहरू लिनुपर्छ, त्यो डेटालाई लगेर चाहिँ टेबलमा चाहिँ कसरी इन्सर्ट गर्ने त्यो कुरा हेर्नुपर्छ। फर्स्टमा हामीले हाम्रो इन्भाइरोमेन्ट एक्टिभ गर्नुपर्ने हुन्छ। नेक्स्ट भनेको के गरौँ त, हामी फोल्डरमा गएर चाहिँ हाम्रो प्रोजेक्टलाई रन गरौँ है त। सो जुन हाम्रो युआई छ, यो फर्म जुन छ, के गर्नुपर्छ भन्दाखेरि आज चाहिँ यसको लागि चाहिँ हामी के गरौँ त, एउटा टेबल बनाउँ है त हाम्रो डेटाबेसमा। सो यो तपाईँले ध्यान दिनुभएको छ भने हाम्रो अलरेडी अस्ति हाम्रो डेटाबेस कनेक्सन हेरिसकेको छ अनि हाम्रो केही टेबलहरू चाहिँ बाई डिफल्ट डेटाबेसमा चाहिँ बनेर आउँछ है त। जस्तो हाम्रो डेटाबेस 15 डे ज्याङ्गो भन्ने थियो अस्तिको, तपाईँले यहाँ हेर्नुभयो भने तपाईँसँग केही टेबल्सहरू चाहिँ अलरेडी छ है त। सो यो टेबल्सहरू भनेको चाहिँ तपाईँलाई ज्याङ्गोले बाई डिफल्ट दिने टेबल्सहरू हो। जस्तो पछि गएर तपाईँले युजर रेजिस्ट्रेसन गर्नु पऱ्यो, युजरको डेटा कहाँ स्टोर गर्नु पऱ्यो भन्ने लाग्छ भने चाहिँ तपाईँले आफ्नै टेबल आफ्नै मोडल बनाइरहनु पर्दैन। तपाईँले जस्ट के गर्दा भयो भन्दाखेरि तपाईँलाई अथ अन्डर स्कोर युजर भन्ने यो टेबल दिएको छ, यिनीहरू गएर चाहिँ लाइक त्यो कुराहरू स्टोर गर्न सक्नुहुन्छ है त। जस्तो हामी नोड जेएसहरूतिर चाहिँ के गर्थ्यौँ भन्दाखेरि नोड जेएसहरूतिर चाहिँ हामी जम्मै कुरा सुरुबाटै बनाउँथ्यौँ, जम्मै युजर्सको टेबलहरू पनि। बट तपाईँलाई चाहिँ बेसिक टेबल्सहरू चाहिँ के गर्छ ज्याङ्गोले आफै दिन्छ है त। सो यो कुरा भयो। अब आज चाहिँ हाम्रो के छ भन्दाखेरि अब मलाई कुनै टेबल बनाउन मन लाग्यो भने चाहिँ कसरी बनाउने हाम्रो कस्टम टेबल, त्यो कुरा छ त आजको हाम्रो टपिक चाहिँ। जस्तो यहाँनिर यदि हामीले ख्याल गऱ्यौँ भने यो जुन हाम्रो छ नि, यो जस्तो क्रिएट ब्लग भन्ने एउटा केही फर्म छ, अनि यो फर्मलाई के गरौँ भन्दाखेरि हामी छिटो छिटो यसलाई एडिट पनि गरौँ है त। जस्तो हाम्रो फर्ममा ब्लगको फुल नेम हुँदैन, इमेल हुँदैन है त। ब्लगको के हुन्छ भन्दाखेरि टाइटल हुन्छ, सब टाइटल हुन्छ, डिस्क्रिप्सन अनि फोटोहरू हुन्छ है त। सो के गरौँ भन्दाखेरि यसलाई अलिकति एडिट गरौँ हाम्रो फर्मलाई। त्यसको लागि चाहिँ के छ भन्दाखेरि क्रिएट ब्लग डट एचटिएमएल भन्ने फाइल छ। जस्तो त्यस्तो नयाँ कुरा केही छैन है त। मैले जस्ट के गर्दैछु भन्दाखेरि चाहिँ त्यसलाई एडिट गर्दैछु है त्यो फर्मलाई चाहिँ। जस्तो इनपुट टाइप के छ हाम्रो, टेक्स्ट गरौँ। के के हुन्छ त हाम्रो फर्ममा, एउटा टाइटल हुन्छ, हाम्रो ब्लगको के के हुन्छ, टाइटल हुनसक्छ। नेक्स्ट भनेको के हुन्छ, सब टाइटल हुन्छ, हाम्रो इमेल हुँदैन है त। जस्तो प्लेस होल्डर मैले चेन्ज गरेँ, माथि टेक्स्ट गरिदिउँ यसलाई पनि। अनि यो नेमहरू पनि चेन्ज गर्नुको लागि एकदम इम्पोर्टेन्ट कुरा है त, यो चाहिँ ध्यान दिएर हेर्नु। तपाईँको जुन यो इनपुट फिल्डको यो नेम भन्ने एट्रिब्युटमा जुन यो भ्यालु हुन्छ नि, जस्तै यो name is equal to name छ, name is equal to email छ, त्यस्तै गरी अरूमा name is equal to select केही छ नि त। सो यो चाहिँ तपाईँलाई एकदम इम्पोर्टेन्ट हो है त। यहाँमध्ये तपाईँले पछि गएर डेटा त्यो कुनै पनि टेबलमा डेटाहरू स्टोर गर्नु पऱ्यो भने चाहिँ त्यो लिँदाखेरि चाहिँ हामी यो नेमको आधारमा चाहिँ लिन्छौँ है त। सो भइसक्यो के गर्नु भन्दाखेरि तपाईँको यो इनपुटको कन्टेन्ट कस्तो छ त्यही नेम राख्ने। जस्तो टाइटलको लागि हो भने नेम के राख्ने त, टाइटलै राख्ने है त। अनि त्यस्तै गरी हाम्रो यो भनेको सब टाइटलको लागि हो भने नेम के गर्ने त, सब टाइटलै राख्ने है त। यसरी चाहिँ तपाईँलाई पछि सजिलो हुन्छ है त उतापट्टि डेटाहरूलाई चाहिँ टेबलमा इन्सर्ट गर्दाखेरि। त्यति भयो। एकचोटि हामी यहाँ गएर हेरौँ जस्तो हाम्रो चेन्जेस आयो कि आएन।
टाइटल भयो, सब टाइटल भयो है त। त्यस्तै गरी हाम्रो नेक्स्ट के हुन्छ त, इमेज हुन्छ। हामीलाई ड्रप डाउन नचाहिएला है त अहिले, यसलाई म काटिदिन्छु ड्रप डाउनलाई। हाम्रो के हुन्छ नेक्स्ट भन्दाखेरि इमेज पनि अपलोड गर्न पाउनु पऱ्यो त आर्टिकलको। सो यसलाई के गरौँ, इमेज बनाऊँ है त। इमेजको लागि हाम्रो के हुन्छ, इनपुट टाइप फाइल हुन्छ, जसमा यही कुरा कपी गर्छु है त, माथिकै टाइटलकै यो सिलेक्टलाई काट्थ्यौँ। इनपुट टाइप के हुन्छ त फाइलको लागि फाइलै हुन्छ है त। नेम के गरौँ भन्दाखेरि हामी इमेज भनेर गरिदिउँ। प्लेस होल्डर हामीलाई इनपुट टाइप फाइलमा प्लेस होल्डर त्यस्तो आवश्यक पर्दैन है त, लाइक त्यो मिनिङ छैन है त। तपाईँको त्यो इनपुट टाइप फाइल छ भने चाहिँ कुनै पनि इनपुट प्लेस होल्डर भनेको चाहिँ मिनिङलेस हुन्छ, यसको चाहिँदैन है त, यो काटिदिँदा भइहाल्यो। सो यो भयो। नेक्स्ट भनेको हाम्रो म्यासेज भन्ने छ। म्यासेज नभएर के हुन्छ, हाम्रो डिस्क्रिप्सन हुन्छ ब्लगको। यसलाई मैले डिस्क्रिप्सन भनेको त, नेम पनि के गरेँ त, डिस्क्रिप्सन गरेँ त। सो भयो हाम्रो लाइक के हुन्छ, ब्लगको टाइटल, सब टाइटल, इमेज हुन्छ अनि डिस्क्रिप्सन हुन्छ है त। बुक एपोइन्टमेन्ट हुँदैन, के हुन्छ त, क्रिएट ब्लग समथिङ केही लेखौँ है त। जसमा युआई मात्रै चेन्ज गर्दैछु है त। अब तपाईँलाई चाहिँ अब अरू कुराहरू पनि एड गर्न मन छ, जस्तो ब्लगको क्याटेगोरीहरू, त्यो कुराहरू पनि एड गर्न मन छ भने चाहिँ तपाईँले अरू इनपुट फिल्डहरू चाहिँ हाल्दा भइहाल्यो है त। जस्तो हाम्रो बेसिकली चाहिँ के हुन्छ, ब्लगको टाइटल हुन्छ, जम्मैको सब टाइटल हुन्छ, फाइल हुन्छ, डिस्क्रिप्सन हुन्छ है त। अनि क्रिएट ब्लग भन्ने बटन छ। सो अब चाहिँ कसरी बुझौँ भन्दा नि हामी जस्तो यहाँबाट युजरले केही डेटा हाल्यो है त। यहाँ जस्तो मैले यहाँ केही डेटा यसरी हालेँ मैले ऱ्यान्डम डेटा, अनि केबाट हालिरहेको छु भन्ने लाग्यो भने यो चाहिँ तपाईँको एक्सटेन्सन छ एउटा, फेक फिलर भन्ने एक्सटेन्सन छ। तपाईँले यसको थ्रुबाट चाहिँ तपाईँले कुनै पनि फर्ममा चाहिँ डेटाहरू चाहिँ ऱ्यान्डम डेटाहरू, फेक डेटाहरू चाहिँ हाल्न सक्नुहुन्छ है त। पछि गएर तपाईँको प्रोजेक्टमा फर्महरू धेरै हुनसक्छ, इनपुट फिल्ड आफै टाइप हानेर यसरी भर्दा फेरि के भयो त, टाइम धेरै स्पेन्ड भयो है त। अच्छा, जस्तो तपाईँले के गर्ने, यो एक्सटेन्सन हाल्ने, मैले लिङ्क छोडिदिएको छ, यसमा क्लिक गर्ने बित्तिकै अटोमेटिक फिल गरिदिन्छ है त, तपाईँले त्यो फिल गर्नु पर्दैन। सो जस्तो अब चाहिँ हामी के बुझौँ भन्दाखेरि जस्तो यहाँबाट युजरले केही डेटाहरू हाल्यो, त्यो गरेर हामीले कहीँ स्टोर गर्नु पऱ्यो क्या है। अनि अस्ति हामीले एउटा कुरा के पढेको छ भन्दाखेरि एमबिटी आर्किटेक्चर, एमबिसी आर्किटेक्चर भन्ने हामीले पढेको छ है त। जस्तो हामीसँग के छ भन्दाखेरि एमबिटी आर्किटेक्चर भन्ने छ हाम्रो उसमा चाहिँ ज्याङ्गोमा चाहिँ। एमबिटी भनेको मोडल, भ्यू अनि टेम्प्लेट। अब तपाईँले कसरी बुझ्नु पऱ्यो फ्लो कस्तो हुन्छ भन्दा नि प्रोजेक्टमा, जस्तो हामीले के गर्यौँ भन्दाखेरि भ्यू बनायौँ है त। लाइक प्रोजेक्टमा जहिले पनि फ्लो यस्तो हुन्छ, लाइक जहिले पनि फर्स्टमा के हुन्छ, युआई डिजाइन हुन्छ है त प्रोजेक्टको। जस्तो हामीले के गर्यौँ भन्दाखेरि प्रोजेक्टको चाहिँ युआई डिजाइन गऱ्यौँ, यो बनायौँ है त। सो यो भनेको हाम्रो के हो, हामीले भ्यू बनायौँ है त एउटा, यो त फर्म भयो मानौँ, यो के हो, भ्यू भयो है त। अब नेक्स्ट के छ भन्दाखेरि जस्तो युजरले यो भ्यूमा केही डेटा हाल्छ, हामीले के गर्नु पर्यो, यो डेटालाई लिनु पर्यो क्या है। अनि लिएर के गर्नु पर्यो, डेटा बेसको कुनै टेबलमा लगेर चाहिँ स्टोर गर्नु पर्यो है त, यो टाइटल सब टाइटलहरूलाई। अब यहाँनिर कसैले केही डेटा हाल्यो, अब त्यसलाई लिने कुरा भनेको चाहिँ यहाँ बिचमा के हुन्छ भन्दाखेरि हाम्रो सर यो हाम्रो के टेम्प्लेट हो है त। म एमबिसी आर्किटेक्चरसँग कन्फ्युजन भइहाल्छ, हाम्रो एमबिटीमा यसलाई के भन्छ, टेम्प्लेट भन्छ है त, युआईलाई भ्यू भन्दैन है त, त्यसमा कन्फ्युजन नहुनु है। एमबिसीमा चाहिँ हाम्रो भ्यू भन्छ यसलाई, एमबिटीमा चाहिँ के भन्छ, टेम्प्लेट्स भन्छ है त। अब यहाँनिर केही डेटा हाल्यो कसैले, त्यो डेटालाई कहीँ पठाउनु पऱ्यो, कहीँ लिनु पऱ्यो नि त। त्यो बिचको एजेन्ट भनेको चाहिँ हाम्रो भ्यू हुन्छ है त। एकदम ध्यान दिएर हेर्नु है त, तपाईँको वेब यसरी काम गर्छ। जस्तो यहाँनिर मैले गएर के हालेँ भन्दाखेरि फर्ममा केही डेटा हालेँ, जस्तो यसरी केही डेटा हालेँ अनि क्रिएट ब्लग भन्नेमा क्लिक भयो भने के हुनु पऱ्यो भन्दाखेरि मेरो त्यो डेटा चाहिँ कुनै भ्यूमा पठाउनु पऱ्यो क्या। मैले चाहिँ टाइटलमा मैले के गरेँ मानौँ मनिष भनेर हालेँ, सबटाइटल बस्नेत भनेर हालेँ, केही हालेँ लाइक डिस्क्रिप्सनमा हाहा केही हाने त जेपिटी। जस्तो यो डेटा मैले यो फर्ममा फिलअप गरेँ, यो टेम्प्लेटमा मैले हालेँ। अनि जब सबमिट बटनहरू क्रिएट ब्लग केही बटन छ त्यसमा क्लिक गरेँ भने के हुनु पऱ्यो भन्दाखेरि मेरो यो टेम्प्लेटले चाहिँ यो डेटालाई कहाँ पठाउनु पऱ्यो भन्दाखेरि भ्यूमा पठाउनु पऱ्यो क्या, कुनै भ्यूमा है त। अब के हुन्छ, यो डेटा मेरो कुनै भ्यूसम्म पुग्छ। अनि त्यो जाने माध्यम भनेको चाहिँ हाम्रो एपिआईको थ्रुबाट जान्छ, अरू युआरएलको थ्रुबाट जान्छ। हामी त्यसमा बिस्तारै आइहाल्छौँ। जस्तो यति बुझ्नु कि तपाईँको यहाँनिर कसरी डेटा के हाल्यो भने त्यो डाइरेक्ट गएर डेटाबेसमा गएर डेटाबेसको कुनै टेबलमा गएर बस्दैन है त। त्यो डेटा भनेको फर्स्टमा कहाँ जान्छ भन्दाखेरि कुनै भ्यूमा जान्छ है त। हामीले यो भ्यू बनाउनु पर्ने हुन्छ जसले चाहिँ यो डेटा एक्सेप्ट गरोस्। भ्यूले के गर्छ भन्दाखेरि अब त्यो डेटालाई चाहिँ उसले एक्सट्र्याक्ट गर्छ यहाँनिर, अनि त्यसको रेस्पेक्टिभ टेबलमा लगेर चाहिँ हालिदिन्छ है त। जस्तो यो डेटा भनेको ब्लगसँग सम्बन्धित भयो। भ्यूले के गर्न सक्यो भन्दाखेरि भ्यूमा यो डेटा आयो है त। भ्यूले भ्यालिडेसन गर्छु भन्नु लाग्यो भने उसले भ्यालिडेसन पनि गर्न पायो। जस्तो टाइटल भन्नेमा चाहिँ 6वटा क्यारेक्टरभन्दा ठुलो आउनु पऱ्यो, 7वटा क्यारेक्टरभन्दा ठुलो आउनु पऱ्यो टाइटलको भ्यालु भन्ने लाग्यो भने चाहिँ त्यो भ्यालिडेसनको कुराहरू जति पनि हुन्छ एभ्री कुरा चाहिँ भ्यूमा गरिन्छ क्या। जस्तै टाइटलमा के छ भन्दाखेरि मनिष भन्ने छ, 6वटा क्यारेक्टर छ, MANISH है त, 6वटा क्यारेक्टर छ। अब मानौँ के भयो भन्दाखेरि तपाईँको प्रोजेक्टमा चाहिँ 10वटा क्यारेक्टरभन्दा धेरैको टाइटल हुनु पऱ्यो भन्ने लाग्छ भने तपाईँले के गर्नु प्रोजेक्टमा भन्दाखेरि प्रोजेक्टमा के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई भ्यालिडेट गर्नु पऱ्यो या है, वेदर त्यो चाहिँ 10वटा भन्दा ठुलो छ कि छैन। एकदम यो इम्पोर्टेन्ट कुरा है त। त्यसलाई भ्यालिडेसन गर्नु पऱ्यो तपाईँले वेदर त्यो टाइटलको भ्यालु चाहिँ 10वटा भन्दा ठुलो क्यारेक्टरको छ कि छैन है त। अनि तपाईँको त्यो भ्यालिडेसन भनेको दुईवटा लेभलमा गर्न मिल्छ है त। अब एउटा लेभल भनेको तपाईँले भ्यू लेभलमा गर्न मिल्यो र एमबिसीको भाषामा चाहिँ कन्ट्रोलरमा गर्न मिल्यो है त। कन्ट्रोल लेभलमा लाइक तपाईँले यहाँ गर्न मिल्यो यिनीहरू लजिक। यदि टाइटलको भ्यालु चाहिँ 10वटा भन्दा सानो आयो भने चाहिँ इरर फाल्दै भनेर तपाईँले एउटा टाइपको भ्यालिडेसन यहाँ गर्न मिल्यो है त। यसलाई हामीले के भन्छ भन्दाखेरि जस्तो यो एक्चुअली यसलाई भनेको एप लेभल भ्यालिडेसन भन्छ है त। सायद सुन्नु पनि भएको होला धेरैले। जस्तो हाम्रो सेन्समा अहिले के भयो, भ्यूमा गरेको छ भने चाहिँ भ्यू लेभलको भ्यालिडेसन भयो है त। अब तपाईँले पछि गएर एमबिसी आर्किटेक्चरमा गर्नुभयो भने चाहिँ के हुन्छ, कन्ट्रोलरमा हुन्छ है त्यो भ्यालिडेसन। कस्तो भन्दा नि जस्तो कुनै कोडमा तपाईँले त्यो देख्नुहुन्छ नि, यदि यो आएन भने यो गर्ने, यो आएन भने यो गर्ने भनेको त्यो हामीले यहाँ गरेको छ भने यसलाई यो तरिका भन्न मिल्यो। एक्चुअल यसलाई एप लेभल भ्यालिडेसन भन्छ है त। तपाईँले यहाँ भ्यालिडेसन गर्न मिल्यो। टाइटल चाहिँ 10वटा भन्दा सानो आयो भने चाहिँ रिजेक्ट गर्दै इरर फाल्दै भनेर यहाँ भन्न मिल्यो है। अब नेक्स्ट भनेको तपाईँको कहाँ हुन्छ भन्दाखेरि भ्यालिडेसन भनेको चाहिँ तपाईँले चाहिँ उता डेटाबेस लेभलमा पनि चाहिँ गर्न मिल्यो या है, तपाईँले मोडलमा पनि गएर चाहिँ गर्न मिल्यो। जस्तो मिनिमम क्यारेक्टर is 10 यति भनेर त्यो रिक्वायर्ड ट्रु त्यस्तो त्यस्तो हामी गर्छौँ नि, त्यसमा हामी बिस्तारै आउँछौँ। त्यो तपाईँ डेटाबेस लेभलमा पनि चाहिँ गर्न मिल्यो है त। त्यसमा हामी बिस्तारै आउँछौँ। सो तपाईँको भ्यूको काम भनेको चाहिँ बेसिकल्ली के हो भन्दाखेरि हामी त्यो मेन टपिकमा आऊँ। टेम्प्लेटबाट कसैले केही डेटा पठायो भने त्यो चाहिँ तपाईँको भ्यूमा आउँछ है त। डाइरेक्ट गरेर त्यो कुनै डेटाबेसको टेबलमा गएर चाहिँ बस्दैन। भ्यूले के गर्छ, त्यसमा भ्यालिडेसन गर्छु भन्ने लाग्यो भने भ्यूले भ्यालिडेसनहरू गर्न पायो है त, जे पनि गर्न पायो। त्यो डेटा आइरहेछ त्यसमा जे कुरा गर्नु खोज्छ उसले गर्नु सक्छ है त। अनि लास्टमा भनेको चाहिँ उसले जम्मै चेकहरू पास गरेपछि चाहिँ, जम्मै चेक गरेपछि चाहिँ, चेकिङ गरेपछि चाहिँ लास्टमा भनेको उसले के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ लगेर कुनै टेबलमा चाहिँ राखिदिन्छ है त डेटाबेसको। जस्तो हाम्रो डेटाबेस के छ भन्दाखेरि अब 15 डेज ज्याङ्गो भन्ने छ डेटाबेसको नाम। यो मान्नु त यो के हो त डेटाबेस यो भयो त 15 डेज ज्याङ्गो भन्ने यो डेटा भ्यूसँग छ। भ्यूले के गर्छ भन्दाखेरि यो डेटाबेसमा हामीसँग डिफ्रेन्ट टेबलहरू छ नि त। लाइक तपाईँले डेटाबेस र टेबल भन्ने कुरा बुझ्नु पऱ्यो है त। डेटाबेस भनेको तपाईँको 15 डेज ज्याङ्गो है त। त्यहाँभित्र के हुन्छ, डेटाबेसभित्र टेबल हुन्छ। लाइक 15 डेज ज्याङ्गो भनेको तपाईँको घर भयो है त। घरमा के हुन्छ, रुमहरू हुन्छ नि त। यिनीहरू जम्मै भनेको चाहिँ के हो भन्दाखेरि रुमहरू है त। यिनीहरू जस्तै कतिवटा रुम छ, 8 10 कतिवटा रुम छ, 10वटा रुम छ है त यहाँ है। सो उसले के गर्छ भन्दाखेरि भ्यूले भनेको चाहिँ अब यो डेटालाई चाहिँ कुन रुममा लगेर कुन टेबलमा लगेर हाल्ने भन्ने कुरा चाहिँ उसले डिसाइड गर्छ है त। त्यसलाई लगेर उसले अब कुनै टेबल, जस्तो तपाईँको यहाँ टेबल यस्तो छ भने धेरैवटा उसले के गर्छ भन्दाखेरि एउटा कुनै टेबलमा लगेर चाहिँ हालिदिन्छ है त। जस्तो हाम्रो केसमा भनेको चाहिँ अहिले ब्लग्स भन्ने कुनै टेबलमा हालौँ भनौँ, मानौँ इक्जाम्पल। के गर्नु पऱ्यो, यो डेटालाई चाहिँ हाम्रो भ्यूले लिनु पऱ्यो। यहाँ हालेको डेटालाई भ्यूले लिएर के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई लगेर चाहिँ कुनै टेबलमा चाहिँ राख्नु पऱ्यो है त। सो हाम्रो काम भनेको चाहिँ अहिले के हो भन्दाखेरि यो टेबल बनाउने काम हो कि हामीसँग ब्लग्स भन्ने टेबल, यो कुरा स्टोर गर्ने हामीसँग टेबल छैन है त। हामीसँग टेबल कस्तो छ भन्दाखेरि हामीसँग अथेन्टिकेसनको युजरको कुराहरू स्टोर गर्ने टेबल छ, बट हाम्रो ब्लगसँग सम्बन्धित डेटा स्टोर गर्ने टेबल छैन है त। हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई बनाउनु पऱ्यो। अनि जहिले पनि तपाईँको चाहिँ तपाईँले टेबलहरू केही बनाउनु पऱ्यो भने चाहिँ डेटाबेससँग सम्बन्धित केही कुरा गर्नु पऱ्यो भने चाहिँ हामी कहाँ गरिन्छ भन्दाखेरि चाहिँ यो मोडल्स भन्ने फाइलमा गरिन्छ क्या। तपाईँको एपमा हुन्छ models.py भन्ने फाइल, यहाँनिर गरिन्छ है त। तपाईँले तपाईँको प्रोजेक्टमा केही टेबलहरू बनाउनु पऱ्यो, जस्तो हाम्रो केसमा अहिले के बनाउनु पऱ्यो भन्दाखेरि ब्लग भनेर टेबल बनाउनु पऱ्यो है त। अब त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि हामीले अब यो फाइलमा आएर चाहिँ कोड हाल्नुपर्छ है त। जस्तो एकदम इजी छ है, त्यत्रो साह्रो केही कोड हाल्नु पर्दैन है त। जस्ट models.py भन्ने फाइलमा आउने ब्लग एपको। अनि के गर्ने भन्दाखेरि तपाईँले यो कोर्स सुरु गर्नुभन्दा अगाडि मैले तपाईँलाई ओपीको जस्तो हाम्रो पाइथनको प्लेलिस्ट युट्युबमा थियो त्यो हेर्नु भनेको थिएँ है त। तपाईँले त्यो हेर्नुभएको थियो भने त्यस्तो गाह्रो हुन्न है, त्यही नै म बुझाइहाल्छु। जस्तो हामी चाहिँ क्लास बनाउनु पर्ने हुन्छ क्या, हामीसँग दुईवटा एप्रोच हुन्छ है त। लाइक कोडिङ गर्दाखेरि फर्स्ट एप्रोच भनेको एउटा फङ्सनल बेस्ड एप्रोच हुन्छ, जुनमा चाहिँ तपाईँले कुनै पनि प्रोजेक्ट गर्दै हुनुहुन्छ है त। तपाईँले प्रोजेक्ट गर्दाखेरि तपाईँले त्यो प्रोजेक्टको कोड चाहिँ फङ्सनको थ्रुबाट चाहिँ गर्न मिल्यो, फङ्सन फङ्सन बनाएर चाहिँ गर्न मिल्यो है त। अब नेक्स्ट भनेको तपाईँले के छ भन्दाखेरि तपाईँसँग चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्ने एप्रोच छ। अब तपाईँले क्लास बनाएर मेथड्स बनाएर त्यो तरिकाबाट पनि गर्न मिल्यो है त। सो हामी models.py भन्ने फाइलमा चाहिँ कसरी गर्छौँ भन्दाखेरि क्लास बनाएर गर्छौँ है त। जस्तो मैले क्लास भने केही नाम, लाइक मैले ब्लग्स भने है त। यो भनेको टेबलको नाम जस्तो है त। यहाँ तपाईँले जे नाम दिनुहुन्छ तपाईँको त्यही नामको टेबल चाहिँ एकछिनमा बन्छ है त। अब ब्लग्स भने मैले, अब म यहाँ एउटा कुरा देखाउँछु है तपाईँलाई, कतिले यो कुरा बुझ्नुहुन्छ। जस्तो अस्ति पनि मैले भनेको तपाईँलाई इम्पोर्ट चाहिँ गर्न आउनुपर्छ है त। जस्तो हाम्रो ज्याङ्गो भन्ने भित्र यसमा सजेसन आइरहेको छैन है त। यहाँनिर मोडल्सबाट हामी के इम्पोर्ट गरौँ भन्दाखेरि यहाँनिर चाहिँ जस्तो युजर भन्ने अरू कसरी गर्न सकिन्छ भन्दा जस्तो हामी एकछिनमा युजर रेजिस्ट्रेसनको पनि हेर्नुपर्छ पार्ट हो। अहिले हामी सुरुमा ब्लगै गरौँ होला, त्यो काट्थ्यौँ। म यहाँ एउटा कुरा देखाउँछु, कतिले भन्नुहुन्छ है त मलाई। जस्तो मैले यहाँनिर आएर के गर्छु भन्दाखेरि मोडल्स भन्ने जुन माथि इम्पोर्ट गरेको छ अलरेडी, मलाई सजेसन आइरहेको छैन है त। अब मैले यो गर्नु भनेको के हो त, कसले बुझ्नुहुन्छ यो मलाई च्याटमा भन्नु है त। लाइक यो कोडले के गरिरहेको छ यो लाइनले, यो ओपीमा के भन्छ है त यसलाई। तपाईँले ओपी गर्नुभएको छ भन्दाखेरि त्यो त्यस्तो गाह्रो छैन है त। थाहा छ कसैलाई के हो यो? लाइक प्रिन्सिपल तपाईँको ओपीको के के भन्छ? इन्क्याप्सुलेसन भन्छ, पोलिमर्फिजम, इनहेरिटेन्स। लाइक प्रिन्सिपल तपाईँको हुन्छ नि उसमा ओपीमा, लाइक कुन प्रिन्सिपल हो त यो? सो यो भनेको जस्ट हामीले के गरेको भन्दाखेरि इनहेरिटेन्स गरेको है त। मोडल्स भन्ने भित्र जुन मोडल भन्ने छ क्लास, हेर्नु, त्यो क्लासबाट हामीले केही उसको चाहिँ त्यो प्रोपर्टी मेथड्सहरूलाई चाहिँ इनहेरिट गर्यो क्या। तपाईँसँग के छ भन्दाखेरि ओपीमा चाहिँ हाम्रो जस्तो ओपीमा तपाईँलाई इनडेप्थ जान मन छ भने हाम्रो युट्युबमा पाइथनको प्लेलिस्ट मैले सुरुमा पनि भनेको थिएँ, तपाईँले त्यो हेर्दा हुन्छ। त्यहाँ तपाईँको डे 5, डे 6, डे 7 जम्मै ओपी छ है त। जस यो चाहिँ के बुझ्नु भन्दाखेरि तपाईँको ओपीमा चाहिँ हामीसँग केही प्रिन्सिपल्सहरू हुन्छ है त। त्योमध्ये एउटा भनेको चाहिँ के हो भन्दाखेरि इनहेरिटेन्स भन्ने हो। अब इनहेरिटेन्स भनेको जस्ट के हो भन्दाखेरि केही कुरा चाहिँ इनहेरिट गर्नु, लिनु क्या है। जस्तो हाम्रो जस्तो मानौँ केही छ भन्दाखेरि जस्तो तपाईँको के हुन्छ भन्दाखेरि ओबीमा चाहिँ एउटा क्लास हुन्छ क्या। जस्तो यो एउटा क्लास भयो, जस्तो मानौँ एनिमल भन्ने केही क्लास छ, अर्को के छ भन्दाखेरि डग भन्ने केही छ, अर्को के छ क्याट भन्ने केही छ है त। सो एनिमल भन्नेमा चाहिँ लाइक एनिमलले के गर्न सक्छ भन्दाखेरि एनिमलले बोल्न सक्छ है त, डगले पनि बोल्न सक्छ, क्याटले पनि बोल्न सक्छ। बोल्न सक्छ भन्नाले उनीहरूकै भाषामा है त, लाइक यसले बार्क गर्न सक्छ, यसले म्याउ भन्न सक्छ है त। अब जम्मै तपाईँको जति पनि एनिमलहरू हुन्छ जम्मैको लागि चाहिँ आफ्नै मेथड्सहरू बनाउनु भन्दा पनि के गर्न सक्यो भन्दाखेरि एउटा प्यारेन्ट क्लास एनिमल भन्ने बनाउने, यहीबाट चाहिँ इनहेरिट गर्ने क्या। इनहेरिटेन्स भनेको चाहिँ तपाईँले एउटा कुनै प्यारेन्ट क्लासहरू केहीबाट चाहिँ आफूमा चाहिँ त्यहाँको केही फिचर्सहरू तान्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि इनहेरिटेन्स भनिन्छ है त। जस्तो त्यो हाम्रो जुन फ्यामिलीमा हुन्छ नि जेनेटिक्समा, कसैको एकदम बाबा चाहिँ एकदम अग्लो हुनुहुन्छ भने चाहिँ छोरा पनि के हुन्छ मेजोरिटी केसमा अग्लो हुन्छ नि त होइन। यदि कसैको बाबा एकदम मोटो हुनुहुन्छ भने चाहिँ छोरा पनि के हुन्छ मोटो हुन्छ नि त लाइक मेजोरिटी केसमा। त्यो भनेको के हो त, ऊ छोराले चाहिँ बाबाको के गर्यो त त्यो फिचर्सलाई चाहिँ इनहेरिट गर्यो क्या है। त्यस्तै यहाँ डगले चाहिँ एनिमलबाट केही इनहेरिट गर्न पायो, क्याटले पनि एनिमलबाट चाहिँ केही ल्याउन पायो क्या। सो यहाँ गरेको भनेको पनि त्यही हो है त। जस्तो हामीले आफ्नै एउटा क्लास बनायौँ ब्लक्स भन्ने, यो क्लास आफूले आफूलाई चाहिँ लाइक टेबल बनाउन सक्दैन क्या है। जुन टेबल बनाउन जुन फिचर्सहरू चाहिन्छ त्यो चाहिँ ब्लक्स आफूसँग हुँदैन क्या। उसले के गर्नु पर्यो भन्दाखेरि यो क्लासबाट चाहिँ त्यो कुरा माग्नु पर्यो क्या। सो यहाँ गरेको भनेको त्यही हो। ब्लक्स भन्ने क्लासले के गरेको भन्दाखेरि योबाट चाहिँ केही फिचर्सहरू तानिरहेछ क्या उसले आफूमा, ताकि ऊ चाहिँ अब के गर्न सकोस् त टेबलहरू चाहिँ क्रिएट गर्न सकोस्। सो लाइक यो भनेको इनहेरिटेन्स गरेको हामीले। अब एकदम इजी छ, लाइक क्लास हामीले बनायो ब्लक्स भन्ने, जसले चाहिँ मोडल भन्ने क्लासबाट केही फिचर्सहरू चाहिँ आफूमा ल्याइरहेछ। अब नेक्स्ट अब त्यो फिचर्सहरूलाई आइसक्यो, अब उसले के गर्न पायो भन्दाखेरि उसले चाहिँ अब टेबलहरू बनाउन सक्छ है त। जस्तो जुन हाम्रो टेबलमा कोलमहरू हुन्छ त्यो कुरा बनाउन सक्छ है त। जस्तो हाम्रो कोलम के के हुनुपर्छ भनेको छ, युजरले हाम्रो टाइटल पठाउँछ, के छ हामीसँग प्रोजेक्ट त्यो उता इरर आएर त्यो भयो होला, जस्ट अहिले यहाँ हेरौँ है त। युजरले हामीलाई के के पठाउँछ भन्दाखेरि टाइटल पठाउँछ, डिस्क्रिप्सन पठाउँछ, सब टाइटल पठाउँछ, इमेज पठाउँछ नि त होइन। चारवटा कुरा पठायो हामीलाई। सो हामी के गरौँ भन्दाखेरि टेबल ब्लक्स भन्ने यो टेबल भयो, टेबलभित्र चाहिँ चारवटा अब हामी के गरौँ त त्यो डेटालाई स्टोर गर्नु चाहिँ चारवटा हामी कोलम चाहिँ बनाऊँ है त। जस्तो यहाँनिर तपाईँले हेर्नुभयो भने के छ भन्दाखेरि यो टेबल नेम भयो है त। टेबलभित्र के हुन्छ कोलम हुन्छ है त। जस्तै अथ युजर भन्ने टेबल भयो भने चाहिँ अथ युजर भन्ने टेबलमा के छ एउटा कोलम, दुईवटा, तिनवटा, चारवटा यो कोलमहरू छ है त। जुन कोलममा चाहिँ के छ भन्दाखेरि केही डेटाहरू चाहिँ हामी स्टोर गर्न सक्छौँ है त। त्यस्तै हामी के गरौँ भन्दाखेरि हाम्रो यो टेबल भयो भने ब्लक्स भन्ने यहाँ चाहिँ केही कोलम बनाऊँ है त। जस्तो टाइटल भन्ने एउटा बनाऊँ, title is equal to models भन्नेमा चार फिल्ड भन्ने छ है त। यहाँ चार फिल्ड म तपाईँलाई एकचोटि लेखेपछि बुझाइहाल्छु है त। यो लाइक के गरौँ भन्दाखेरि म्याक्स लेन्थ कति गरिदिउँ त, लाइक 255 केही गरिदिउँ है त। यो भनेको के हो भन्दाखेरि ब्लक्स भन्ने टेबलमा चाहिँ टाइटल भन्ने एउटा कोलम बन्छ। जस्तो यहाँनिर यो अथ युजर भन्ने टेबलमा चाहिँ आइडी भन्ने एउटा कोलम छ। त्यस्तै यहाँ चाहिँ के भन्दाखेरि तपाईँको ब्लक्स भन्ने टेबलमा चाहिँ अब के भन्दा टाइटल भन्ने एउटा कोलम बन्छ है त। कोलमको नेम is equal to अब त्यो कोलमले कस्तो टाइपको डेटा चाहिँ होल्ड गर्ने भन्ने कुरा यता छ क्या भ्यालुमा चाहिँ है। सो टाइटल भन्ने कोलममा चाहिँ कस्तो डेटा आएर चाहिँ बस्न पायो भन्ने कुरा हो। मैले चार फिल्ड भनेको छ, चार फिल्ड भनेको चाहिँ यहाँनिर आएर चाहिँ क्यारेक्टरहरू मात्र बस्न पायो। क्यारेक्टर भन्नाले तपाईँको स्ट्रिङ मात्र आएर चाहिँ बस्न पायो त यहाँनिर। सो कसैले चाहिँ नम्बर पठाएछ टाइटल भन्नेमा यहाँनिर फर्मबाट चाहिँ कसैले चाहिँ 1 2 3 4 भनेर पठायो भने टाइटलमा हालेर चाहिँ मनिष हालेन है त, 1 2 3 4 हाल्यो केही नम्बर हाल्यो भने चाहिँ त्यो कुरा हाम्रो यहाँ आएर बस्दैन कि अब रिजेक्सन हुन्छ।
किन रिजेक्सन हुन्छ भन्दाखेरि हामीले के भनेको छ भन्दाखेरि यो टाइटल भन्नेमा चाहिँ 4 फिल्ड आएर बस्छ भनेको छ है। 4 फिल्ड भनेको चाहिँ क्यारेक्टरहरू, स्ट्रिङहरू मात्र आएर चाहिँ बस्न पायो। त्यहाँनिर नम्बर पनि बस्न पाउँदैन, बुलियन पनि बस्न पाउँदैन, अरू केही कुरा बस्न पाउँदैन है त। अब त्यस्तै गरी हाम्रो नेक्स्ट यहाँ के गरेको छ भन्दाखेरि म्याक्स लेन्थ 255 भनेको छ है त। यो भनेको चाहिँ 255 क्यारेक्टरसम्म चाहिँ बस्न पायो है त। जस्तो कोही मान्छेले टाइटलमा चाहिँ मनिष भनेर पठायो भने त्यो बस्न पायो है त। किन भन्दाखेरि कति क्यारेक्टर हो, 1 2 3 4 5 6 क्यारेक्टर छ है त, त्यो बस्न पायो। अब मैले यहाँनिर 255 भनेको छ भने 255 क्यारेक्टरसम्म लङ टाइटल चाहिँ बस्नु पायो। मैले यहाँनिर 20 हालेँ भने के हुन्छ, अब तपाईँको 20सम्म चाहिँ बस्नु पायो है त। 20भन्दा ठुलो कसैले हाल्यो भने बस्दैन, यहाँ रिजेक्ट हुन्छ, यो भायोलेसन हुन्छ है त्यो कुरा। जस्तो यहाँनिर आएर मैले मानौँ 5 हालेँ यसरी, म्याक्स लेन्थ चाहिँ 5 हुन्छ भनेको छ भनेपछि कसैले मनिष भन्ने पठायो भने के हुन्छ, यो रिजेक्ट हुन्छ है त। यहाँनिर यहाँ बस्दैन टाइटल भन्नेमा। किन बस्दैन भन्दाखेरि हामीले के भनेको छ, म्याक्स लेन्थ चाहिँ 5 हुनुपर्छ भनेको छ टाइटलमा आएर बस्ने भ्यालुको है त। बट हाम्रो मनिष भन्ने कतिवटा भयो, 6वटा भयो। मनिष भन्ने क्यारेक्टर कति छ, MANISH है त, 6वटा छ। के हो त, भायोलेसन भयो त यो। सो लाइक त्यो त्यहाँ बस्दैन है त। जसले हामी के गरिदिउँ भन्दाखेरि यहाँ जति पनि हाल्दा लाइक 25 जति मात्रै गरेँ है त अहिले मैले। यसरी चाहिँ हाम्रो यो कोलम बन्छ यो नामको, जुनमा आएर बस्ने भ्यालुको क्राइटेरिया भनेको चाहिँ यो हुनु पऱ्यो, क्यारेक्टर हुनु पऱ्यो त्यहाँ आएर बस्ने भ्यालु, अनि म्याक्स लेन्थ 25सम्म मात्र हुन पायो है त। अब तपाईँलाई अरू पनि हाल्न मन छ भने अरू पनि धेरै हाल्न मिल्छ है त। लाइक यहाँ तपाईँले होभर गर्नुभयो भने धेरैवटा कुराहरू छ है त। लाइक एडिट गर्न दिने नदिने है त, पछि गएर कसैलाई टाइटल एडिट गर्छु भन्यो भने फेरि पाउने नपाउने कुराहरू लाइक त्यो कुरा छ। युनिक हुने भने यहाँ छ, युनिक ट्रु हाल्दा भयो, unique is equal to true है। अहिले जस्तो हामीलाई त्यत्रो टाइटल युनिक चाहिँदैन है त, दुई तिनवटा ब्लगको सेम टाइटल हुनसक्छ। अब नेक्स्ट हामी के गरौँ भन्दाखेरि हाम्रो टाइटल भन्ने कोलम भयो, नेक्स्ट भनेको चाहिँ सब टाइटल भन्ने गरौँ है त। सो तपाईँले त्यो ओपी पढ्नु भएको छ भने यो ओपीमा यो दिँदारू भनेको जस्ट के हो त, एट्रिब्युटहरू हो क्या है। तपाईँले जुन ओ क्लासभित्र ओपीमा देख्नुहुन्छ नि भ्यारिएबलहरू, जुन प्रोपर्टीहरू हुन्छ नि क्लासभित्र, यो भनेको त्यही हो क्या। यसरी हामीले चाहिँ पाइथनमा चाहिँ एउटा क्लासभित्र चाहिँ प्रोपर्टी यसरी डिफाइन गरिन्छ है त। अब नेक्स्ट भनेको सब टाइटल भन्ने छ। सब टाइटल पनि हाम्रो के हुनु पर्यो, टाइप यसको आएर बस्ने भ्यालुको क्यारेक्टरै हुनु पर्यो। सब टाइटल भनेको टेक्स्टै हुन्छ है त, स्ट्रिङै हुन्छ, नम्बर हुँदैन है त। सो हामी के गरौँ, मोडल्स डट चार फिल्ड गरौँ, अनि त्यहाँनिर केही क्राइटेरियाहरू छ भने चाहिँ यो ब्राकेटभित्र हाल्नु। जस्तो सब टाइटल कतिसम्म गरौँ भन्दाखेरि म्याक्स लेन्थ म्याक्सिमम् कतिसम्म हुनु पर्यो, 255सम्म हुनु पर्यो भने मैले। अब एक दुईवटा कुराहरू नै हेरौँ है त। सो जस्तो मानौँ मलाई चाहिँ यो सब टाइटलमा चाहिँ कसैले एम्प्टी पठायो भने चाहिँ त्यो हुनु भएन भन्ने लाग्छ भने चाहिँ तपाईँले यहाँ त्यो पनि भ्यालिडेसन गर्न मिल्यो क्या। जस्तो तपाईँलाई चाहिँ यो के छ भन्दाखेरि लाइक ब्ल्याङ्क हुनु छैन भन्ने लाग्छ भने चाहिँ तपाईँले ब्ल्याङ्क फल्स भनेर गर्दा भयो है त यहाँनिर। र बाई डिफल्ट यो फल्सै हुन्छ है त। जस्तो मैले यहाँनिर तपाईँलाई के गरेँ भन्दाखेरि ब्ल्याङ्क फल्स भनेर हानेको छैन, लाइक बाई डिफल्ट फल्सै छ है त यो। यसरी तपाईँले के गर्नु मिल्यो भन्दाखेरि ब्ल्याङ्क फल्स भनेको चाहिँ यहाँ ब्ल्याङ्क हुन पाएन है त। अब कसैले के गर्नु पर्यो, टाइटल सरी सब टाइटल के भन्छ पठाउनै पर्यो है त। र कसैले चाहिँ यहाँनिर गएर फर्ममा चाहिँ म सब टाइटल चाहिँ यसरी पठाउँदिनँ भन्ने भयो भने त्यो मिलेन है त। हामीले के भनेको छ भन्दाखेरि ब्ल्याङ्क हुनु हुँदैन भनेको छ है त। यहाँ नेक्स्ट भनेको चाहिँ के छ भन्दाखेरि नल यसरी गर्न मिल्यो है त। हामीले चाहिँ तपाईँलाई कुनै कुरा चाहिँ हुने आउनै पर्यो, कसै युजरले चाहिँ इम्टी पठाउन पाएन भन्ने लाग्छ भने चाहिँ यसरी गर्न सकियो है त। र बट हाम्रो के हुन्छ भन्दाखेरि बाई डिफल्ट प्रायः यही हुन्छ, तपाईँले यो नगर्दा नि हुन्छ। लाइक यसलाई चाहिँ के गरौँ भन्दाखेरि जस्तो हाम्रो प्रोजेक्ट कस्तो हुन्छ, जस्तो कसैले ब्लग लेख्न खोज्यो भने हाम्रो सब टाइटल कम्पलसरी तपाईँले चाहिँ त्यो हाल्नै पर्छ भन्ने लाग्छ भने चाहिँ यो गर्दा भयो है त।
बट यो नगर्दा पनि तपाईँको बाई डिफल्ट हुने भनेको चाहिँ यही हो है त यसरी। बट बिहाइन्ड the scene यो भइरहेको हुन्छ है त। बट तपाईँले चाहिँ ब्ल्याङ्क हुनुहोस् भन्ने लाग्यो भने चाहिँ के गर्ने, ब्ल्याङ्क ट्रु गरिदिने, नल पनि ट्रु हुनु पऱ्यो है त। लाइक यसरी ब्ल्याङ्क हानेपछि नल हान्नु पऱ्यो है त। सो ब्ल्याङ्क हानेपछि नल हान्नु पऱ्यो भन्नाले यो ब्ल्याङ्क भयो भने यहाँ नल आएर बस्छ है त। अब केही त राख्नु पऱ्यो नि त होइन, कसैले केही पठाएन भने त, इम्टी केही पठाएन भने त केही त राख्नु पऱ्यो नि त। हामीले के गरेको चाहिँ नल राख्थ्यो भनेको छ क्या। यदि कसैले ब्ल्याङ्क हुन पायो, ब्ल्याङ्क भयो भने चाहिँ त्यहाँ के गरेर बस्नु पऱ्यो डिफल्ट भ्यालु भन्दाखेरि नल चाहिँ गएर सेट हुनु पऱ्यो भनेको छ है त। सो तपाईँले यसरी चाहिँ के भयो भन्दाखेरि अब कोही मान्छेले सबटाइटल पठाउँदा पनि भयो नपठाउँदा पनि भयो है त, त्यो कम्पलसरी भएन। अब त्यस्तै गरी हाम्रो नेक्स्ट के छ त, इमेजको लागि छ। अब नेक्स्ट अर्को भनेको के छ, हाम्रो डिस्क्रिप्सन पनि छ है त। अब डिस्क्रिप्सन गरिदिइहालौँ, लाइक एकदमै चाहिँ description is equal models dot char field गर्दा पनि हुन्थ्यो है त यसरी। बट प्रब्लम के छ भन्दाखेरि तपाईँको डिस्क्रिप्सन भनेको धेरै टेक्स्टको हुनसक्छ क्या, धेरैवटा क्यारेक्टर हुनसक्छ है त। जस्तो तपाईँले यो विकिपिडियामै हेर्नुभयो भने तपाईँको विकिपिडियामै लाइक के हुन्छ, डिस्क्रिप्सन एकदम अनलिमिटेड जति पनि हुनसक्छ नि त, लाइक क्यारेक्टरहरू। जस्तो मैले के गरेँ, नेपाल सर्च गरेँ है त, यहाँ केही तपाईँको डिस्क्रिप्सन हेर्नुभयो भने तपाईँको के छ भन्दाखेरि धेरै छ नि त है, जति पनि हाल्न सक्यो नि त युजरले, त्यो लिमिट छैन नि त होइन। सो तपाईँले चाहिँ जस्तो कुनै कुराको चाहिँ यदि अनलिमिटेड डेटाहरू आइरहेछ भने टेक्स्टुअल डेटा चाहिँ त्यसलाई चार फिल्डमा राख्ने होइन क्या। जस्तो टाइटल सबटाइटल भनेको त लिमिटेड क्यारेक्टर हुन्छ, त्यसलाई चार फिल्डमा राख्दा ठिक छ है त। अब डिस्क्रिप्सन भनेको तपाईँको जति पनि आउन सक्छ है त, युजरले जति पनि हाल्न सक्छ, त्यही भएर चार फिल्ड हाम्रो लागि थाम्दैन है त यसले। सो यो भनेको कस्तो भयो भन्दाखेरि तपाईँसँग मानौँ एक बोतल 1 लिटर जाने बाल्टिन छ भने है, तपाईँको एउटा कुनै बाल्टिन छ जुनमा चाहिँ 1 लिटर पानी जान्छ भने चाहिँ तपाईँले त्यहाँनिर के भन्दाखेरि यो चार फिल्ड भनेको चाहिँ लाइक 1 लिटर त्यो ती सीमित भयो है त। बट तपाईँको चाहिँ मानौँ त्यो 1 लिटर जाने बाल्टिनमा चाहिँ कोही मान्छेले डिस्क्रिप्सनमा चाहिँ 2 लिटर पानी पठायो भने के हुन्छ त? अब तपाईँको बाल्टिन तपाईँसँग क्यापेसिटी भनेको थाम्ने क्यापेसिटी भनेको चाहिँ कति छ त, 1 लिटर छ है त। बट कोही मान्छेले 2 लिटर तपाईँलाई दियो भने के भयो त? अब तपाईँले 1 लिटर त्यो बाल्टिनमा थामियो, 1 लिटर भनेको के हो त, पोख्यो नि त होइन बाहिर। सो यहाँ हुने भनेको पनि त्यही हो है त। तपाईँले चार फिल्ड राख्नुभयो भने चाहिँ कसैले यो जम्मै यति डिस्क्रिप्सन पठायो भने चाहिँ यति कुरा यसको आधी मात्र चाहिँ त्यहाँ बस्न सक्यो क्या, त्यहाँ आधी मात्र समावेश हुन सक्यो, आधी भनेको के हुन्छ, कट हुन्छ है त। सो त्यही भएर लाइक त्यस्तो कुराको लागि चाहिँ हामी डिस्क्रिप्सनको लागि चाहिँ प्रायः यहाँ चार फिल्ड नराखेर के गर्ने भन्दाखेरि जस्तो हाम्रो सुलभ सरले भन्नुभएको छ के गर्ने, टेक्स्ट फिल्ड राख्ने है त। यसरी धेरैवटा क्यारेक्टरहरू भइरहेछ भने चाहिँ के गर्ने, डाइरेक्ट टेक्स्ट फिल्ड हानिदिने है त। अब नेक्स्ट भनेको हामीसँग इमेज भन्ने कुरा हुन्छ, इमेज पनि स्टोर गर्नु पऱ्यो। एउटा कुरा एकदम ध्यान दिएर बुझ्नु है त, तपाईँको इमेज भन्ने कुरा चाहिँ तपाईँको डेटाबेसमा स्टोर हुँदैन है त। इमेज भनेको कहाँ स्टोर हुन्छ भन्दाखेरि सर्भरमा स्टोर हुन्छ है त। त्यो इमेजको नाम मात्र डेटाबेसमा स्टोर हुने हो है त, लाइक त्यसमा नझुक्किनु है त। अब जस्तो कसैले यहाँनिर फर्मबाट चाहिँ मलाई इमेज पठायो भने चाहिँ, जस्तो यो इमेज भयो मानौँ a.png केही एउटा फोटो केही पठायो है त कसैले फर्मबाट, यो फोटो तपाईँको गएर डेटाबेसमा बस्दैन क्या, कुनै टेबलमा गएर फोटो बस्दैन। के गर्छ भन्दाखेरि फोटो भनेको तपाईँको यहीँनिर भ्यूभित्रै कहाँ कोडमै बस्छ क्या कतैपट्टि सर्भरमा। जस्तो यिनीहरू कुनै फोल्डर बनाएर चाहिँ हामी राख्छौँ एक है त्यो फोटोलाई यिनीहरू, त्यो फोटो तपाईँको गएर चाहिँ डेटाबेस टेबलमा गएर बस्ने होइन है त। फोटो यहाँ बस्छ। जस्तो फोटोको नाम के थियो भन्दाखेरि पठाउँदाखेरि a.png भन्ने थियो भने यहाँ आएर बस्छ है त फोटो। डेटाबेसमा बस्ने भनेको चाहिँ के हो भन्दाखेरि यो फोटोको नाम चाहिँ गएर बस्ने हो क्या, अरू फोटोको लोकेसन गरेर चाहिँ हामीले यहाँ राख्ने हो क्या डेटाबेसमा। रिजन भनेको के हो भन्दाखेरि तपाईँले फोटोलाई गएर डेटाबेसमा राख्नुभयो भने के हुन्छ, तपाईँको डेटाबेसको साइज एकदम बढ्छ है त। कसैले 1 जिबीको फोटो पठाइदिएर 2 जिबीको फोटो फाइल पठायो भने के हो त, तपाईँले त्यो डेटाबेसमा राख्नुभएको छ भने चाहिँ तपाईँको डेटाबेसमा के भयो, साइज बढ्यो है त। बट त्यसलाई हामी के गर्छौँ, सर्भरमा राख्छौँ है त।
र अहिले चाहिँ के भएको छ भन्दाखेरि तपाईँको फोटो फाइल्सहरूको लागि चाहिँ डेडिकेटेड होस्टिङ सर्भिस पनि एभाइलेबल छ। जस्तो तपाईँले उयो सुन्नुभएको होला है त, एमाजोनको S3 bucket भन्ने कुरा छ। त्यसो सुनिरहनु है त, सुन्नुभएको छैन भने। एमाजोनले के गरेको छ भन्दाखेरि S3 bucket भन्ने एउटा सर्भिस दिएको छ यो तपाईँलाई चाहिँ। यसमा तपाईँले के गर्न मिल्यो भन्दाखेरि तपाईँले लाइक त्यो फोटोहरू चाहिँ जुन हामी सर्भरमा स्टोर हुन्छ भनेर मैले यहाँनिर यतैपट्टि कतैपट्टि फोल्डर बनाएर यसलाई तपाईँले के गर्न मिल्यो भन्दाखेरि अब यहाँनिर स्टोर नगरेर चाहिँ तपाईँले एमाजोनमा लाइक यो किनेर प्रिमियम हो त यो, यहाँनिर गएर एमाजोनकै कुनै फोल्डरमा चाहिँ स्टोर गर्न मिल्यो क्या, आफ्नो फोल्डरमा होइन, एमाजोनको फोल्डरमा चाहिँ स्टोर गर्न मिल्यो। त्यो फोल्डरलाई हामीले के भनिन्छ भन्दाखेरि बकेट भनेर भन्छ है त। BUCKET bucket जुन हामी बाल्टिन भन्छौँ नि, सो एमाजोनले त्यसलाई चाहिँ के भन्छ, त्यो फोल्डरलाई चाहिँ बाल्टिनलाई कसले तपाईँले एउटा फोल्डर दिन्छ, त्यो फोल्डरमा चाहिँ तपाईँले त्यो फाइलहरूलाई चाहिँ के गर्नुहुन्छ, स्टोर गर्नुहुन्छ है त। नेक्स्ट तपाईँसँग डिजिटल ओसन स्पेसेस भन्ने पनि छ, जुन चाहिँ डिजिटल ओसन होस्टिङ प्रोभाइडर VPSले दिन्छ, त्यो पनि प्रिमियम हो, तपाईँले त्यो पनि युज गर्दा भयो। अब सायद यो पनि सुन्नुभएको होला क्लाउडिनेरी भन्ने, क्लाउडिनेरी पनि त्यही हो, बट यो चाहिँ फ्री हो है त। तपाईँलाई 512 एमबीसम्मको फाइलहरू चाहिँ उसले स्टोर गरिदिन्छ फ्रीमा। 512 एमबीभन्दा धेरै पुग्यो भने चाहिँ तपाईँको टोटल फाइल साइज उसले के गर्छ भन्दाखेरि तपाईँलाई चाहिँ पैसा चार्ज गर्छ है त। सो तपाईँको चाहिँ के आएको छ भन्दाखेरि मार्केटमा चाहिँ तपाईँले फाइलहरूलाई चाहिँ आफ्नै सर्भरमा स्टोर गर्नुभन्दा पनि अरूले दिएको सर्भिसहरूमा लागि यस्तोमा स्टोर गर्दा पनि हुन्छ है त। सो फाइदा के हुन्छ भन्दाखेरि तपाईँको पर्फर्मेन्स बेटर हुन्छ है त, तपाईँको सर्भरलाई त्यत्रो लोड पर्दैन है फाइल ह्यान्डल गर्नुपर्ने। सो यो कुरा छ र ठिक छ, हामी त्यसमा बिस्तारै आउनुपर्छ। जसलाई के गरौँ भन्दाखेरि हाम्रो लागि यति बुझ्नु पऱ्यो कि तपाईँको फाइल भन्ने कुरा चाहिँ डेटाबेसमा गएर बस्दैन है त। डेटाबेसमा बस्ने भनेको फाइलको नाम मात्र हो है त, फाइलको नाम र फाइलको लोकेसन मात्र, त्यो लिङ्क मात्र गएर बस्छ है त। फाइल भनेको चाहिँ एक्चुअली तपाईँको यहीँ सर्भरमा यिनीहरू फोल्डर बनाएर चाहिँ बस्छ है। अरू तपाईँले अल्टरनेटिभमा त्यसलाई कुनै अरू प्लेटफर्ममा चाहिँ यसरी राख्न पनि मिल्यो है त, लाइक यो प्लेटफर्महरूमा। सो यो कुरा चाहिँ अब नेक्स्ट हामी के गरौँ न, एउटा कोलम बनाऊँ। किन कोलम बनाउने भन्दाखेरि हाम्रो फाइल डेटाबेस टेबलमा नबसे पनि त्यसको त्यो नामलाई होल्ड गर्नलाई भए पनि हामीले चाहिँ बनाउनुपर्छ है त। सो एउटा केही भने त लाइक मैले इमेजै भने, तपाईँले जे भन्दा पनि भयो। तपाईँले चाहिँ लाइक फाइल टाइपको ह्यान्डल गर्नुपर्ने छ भने एकदम इजी छ क्या तपाईँको। जुन हामी यदि नोड जेएसको यहाँ गर्नु भएको छ भने नोड जेएसमा चाहिँ हामी मल्टर भन्ने युज गर्नुपर्छ, आफै कन्फिगर गर्नुपर्छ एभ्री कुरा। हामीले मिडलवेयर भनेको के हो त्यो थ्रुबाट बुझिन्थ्यो मल्टरबाट। बट तपाईँको यहाँ चाहिँ एक लाइनको कोड मात्र हान्दा हुन्छ क्या ज्याङ्गोमा चाहिँ। जुन हामी नोड जेएसमा चाहिँ 2 घन्टा जति हामीले त्यसमा टाइम स्पेन्ड गर्नु पर्थ्यो क्या त्यो फाइल ह्यान्डलिङ गर्न है। 2 घन्टाको हामीले क्लासै गराएको छ क्या त्यसमा मल्टरको। बट यहाँ भनेको तपाईँको एक लाइन हान्ने बित्तिकै हुन्छ है त, जम्मै कुरा तपाईँको ज्याङ्गोले आफै हेरिदिन्छ। अनि अस्ति मलाई सोध्नु भएको थियो जस्तो नोड जेएस राम्रो कि ज्याङ्गो भन्ने। तपाईँलाई एभ्री कुरा चाहिँ बेसबाटै बुझ्न मन छ, लाइक ब्याक इन एक्चुअली कसरी काम गर्छ, एभ्री डिटेल तपाईँलाई चाहिँ कोरबाट बुझ्न मन छ भने चाहिँ नोड जेएसभन्दा बेटर कुनै छैन है त। बट तपाईँलाई चाहिँ त्यस्तो कसरी के काम गरेको छ त्यस्तो नलेज चाहिँदैन भन्ने लाग्छ, जस्तो छिटो छिटो होस् भन्ने लाग्छ भने चाहिँ तपाईँले के गर्ने त ज्याङ्गोहरू गर्दा हुन्छ है त। ज्याङ्गो लाराभेल यो कुराहरू गर्दा हुन्छ तपाईँलाई, उसले जम्मै कुरा चाहिँ अटोमेटिक उसले आफै गरिदिन्छ है त। सो यहाँ पनि त्यही हो, जस्तो हाम्रो फाइल ह्यान्डल गर्न तपाईँको नोड जेएसमा हाम्रो 2 घन्टा लाग्थ्यो, यहाँ तपाईँको 2 मिनट पनि लाग्दैन है त। जस्ट के गर्ने, एउटा कोलममा इमेज भन्ने बनायो, यसको फाइल टाइप के हुन्छ, इमेज फिल्ड भन्ने हुन्छ है त इमेजको लागि। अब यसले केही हामीले यहाँनिर केही हामीलाई उसलाई आर्गुमेन्टहरू दिन्छ, जस्तो अपलोड टु भन्ने छ है त। जस्तो अघि मैले भने कसैले केही फाइल पठायो भने त्यो फाइल चाहिँ गएर हाम्रो सर्भरमा कुनै फोल्डरमा गएर बस्छ भने है त मैले यहाँ है। सो यो अपलोड टु भनेको त्यसलाई कहाँ लगेर राख्ने, कुन फोल्डरमा लगेर राख्ने यहाँनिर भन्ने कुरा है त। सो जस्तो अपलोड टुमा मैले के गरेँ भन्दाखेरि यहाँनिर आएर चाहिँ एउटा इमेजेस भन्ने फोल्डरमा चाहिँ लगेर राख्थेँ भने है त। यो चाहिँ रुटबाट है त, जस्तो रुटबाट भन्नाले यहाँबाट। सो पछि गएर के हुन्छ भन्दाखेरि कसैले के कुनै इमेज अपलोड गर्यो भने चाहिँ त्यो गएर कहाँ बस्छ भन्दाखेरि एक्चुअल इमेज चाहिँ यहाँनिर उसले एउटा फोल्डर बनाउँछ इमेजेस भन्ने, यो फोल्डरमा चाहिँ गएर बस्छ क्या। जस्तो कसैले a.png भन्ने फोटोलाई अपलोड गर्यो भने त्यो a.png भन्ने यहाँ आएर बस्छ क्या। अब यसरी आएर त्यो अटोमेटिक बस्छ है त। अपलोड टुले भनेको चाहिँ तपाईँको त्यो इमेजलाई चाहिँ कहाँ राख्ने भन्ने कुरा। जसले पनि हाम्रो इमेज चाहिँ आइदर तपाईँले सर्भरमा यहाँ स्टोर गर्न मिल्यो, अरू S3 bucket, digital ocean spaces भन्ने जुन अरू प्लेटफर्म हुन्छ क्लाउडिनेरी, त्यहाँ पनि गर्नु चाहिँ मिल्यो है त। लाइक यति कुरा मात्रै गर्नु पऱ्यो है तपाईँले। अब नेक्स्ट भनेको तपाईँको इमेज उसले यहाँनिर राखिदिन्छ। जुन इमेजको नाम छ नि लाइक a.png हो, यो चाहिँ उसले यहाँनिर त्यो कोलममा लगेर अटोमेटिक राखिदिन्छ है त। अब नेक्स्ट भनेको तपाईँलाई इमेज कम्पलसरी पार्न मन छैन, लाइक कुनै कुनैको इमेज नहोस् भन्ने लाग्छ भने, अप्सनल हुनु पऱ्यो भन्ने लाग्छ भने के गर्नु त, ब्ल्याङ्क ट्रु हानिदिने। ट्रु हुन पायो ब्ल्याङ्क, कसैले इमेज नपठाउन पनि पायो, पठाउनै पर्छ भन्ने छैन। अनि चाहिँ कसैले पठाएन भने चाहिँ के छ सेट गर्नु त, नल सेट गर्दै भने है त। यति नै गर्ने, त्यत्रो केही कोड गर्नै पर्दैन क्या तपाईँले इमेजको लागि। त्यही भएर तपाईँको ज्याङ्गो सजिलो छ भन्नुको रिजन चाहिँ यस्तो हो है त। तपाईँले त्यत्रो साह्रो बिहाइन्ड the scene केही कुरा गर्नु पर्दैन। नोड जेएस गरेको मान्छेले त यो त्यस्तो गाह्रै हुन्न है त यो त गर्न, त्यो केटाकेटी जस्तो हुन्छ है त यो त। सो यति भयो र यति नै हो। लाइक ब्लग्स भन्ने टेबल बना, त्यहाँनिर चारवटा कोलम हुनु पऱ्यो। कोलममा बस्ने जुन भ्यालु हुन्छ आएर बस्ने, त्यसमा यो भ्यालिडेसन हामीले लागेको छ। जस्तो चार फिल्ड हुनु पऱ्यो, यति लेन्थको हुनु पऱ्यो, ब्ल्याङ्क ट्रु हुन पायो, ट्रु भयो भने त्यहाँ नल सेट गर्दै डिफल्ट भ्यालु, यो कुरा भयो है त। लाइक यति गर्दा भइहाल्यो। अब नेक्स्ट के पनि गरिदिउँ भन्दाखेरि अझै बेटरको लागि चाहिँ जस्तै ब्लग कहिले हालेको हो नि त्यो पनि हामी चाहिँ लेखौँ। जस्तो ब्लग कहिले पोस्ट गरेको त्यो क्रिएटेड एट भन्ने कुरा पनि चाहिँ गरौँ है त। जस्तो हाम्रो ओआरएमहरू युज गरेर चाहिँ तपाईँलाई त्यो अटोमेटिक दिन्छ, बट यहाँ चाहिँ हामीले म्यानुअली सेट गर्नुपर्ने हुन्छ है त। जस्तो क्रिएटेड एट भन्ने एउटा कोलम बनाएँ मैले केही, यसमा चाहिँ के बस्नु पऱ्यो भन्दाखेरि हाम्रो डेट बस्नु पऱ्यो। लाइक कसैले कुनै ब्लग पोस्ट गर्यो है त फर्मबाट, त्यो ब्लग आएर यहाँनिर इन्ट्री भयो भने त्यो कति बजे इन्ट्री भयो त्यो डेटा हामीले स्टोर गर्न चाहिँ मैले यो कोलम बनाएँ है त। अब यहाँ के गरौँ भन्दाखेरि कति बजे बस्यो भन्ने कुरा यो हामीले अटोमेटिक हालौँ है त। यहाँ यति मात्र गरिदिने क्या। So auto now at true भनेकोले चाहिँ के गर्यो भन्दाखेरि अब उसले जतिखेर उसले त्यो लिसन गर्छ है त, जब पनि कुनै पनि यो टेबलमा कुनै एउटा नयाँ रो इन्सर्ट हुन्छ, लाइक यहाँ कुनै डेटा आएर बस्छ भन्छ यिनीहरूमा, त्यतिखेर कति बजेको छ त्यो टाइम डेट उसले के गरिदिन्छ भन्दाखेरि यहाँ एड गरिदिन्छ क्या। यो auto add now at true भन्नेले अटोमेटिक गरिदिन्छ, तपाईँले म्यानुअली यति बजे हो भनेर पठाइरहनु पर्दैन क्या त्यो डेटहरू। उसले जस्ट यहाँ इन्ट्री भएको थाहा पाउने बित्तिकै त्यसलाई के गरिदिन्छ भन्दाखेरि यहाँनिर चाहिँ हालिदिन्छ है त। सो त्यस्तै गरी हाम्रो लाइक क्रिएटेड एट यो भयो। लाइक टेबल बनाउने कुरा हाम्रो यति नै हो। अब यहाँनिर गएर हेऱ्यो भने जस्तो एउटा कुरा यहाँ हेरौँ त, लाइक पिलो भन्ने कुरा को इरर आइरहेको रहेछ यहाँनिर। तपाईँकोमा चाहिँ पिलो भन्ने कुरा चाहिँ हुनु पर्यो है त। लाइक पिलो भनेको के हो भन्दाखेरि तपाईँले जुन त्यो मल्टर भन्ने कुरा जस्तो हाम्रो नोड जेएसहरूतिर उतापट्टि तपाईँको त्यो फाइल ह्यान्डलिङको लागि के छ भन्दाखेरि मल्टर भन्ने कुरा छ है त। अब तपाईँको चाहिँ यहाँ के छ भन्दाखेरि पाइथनमा चाहिँ पिलो भन्ने एउटा कुरा छ, एउटा प्याकेज छ है त। यो लाइक यदि यहाँनिर हेर्नुभयो भने सेम तपाईँको सेम है त, लाइक सबै फ्रेमवर्कमा एउटै कुरा हुन्छ क्या, जस्ट प्याकेजको नाम डिफ्रेन्ट हुने हो। यहाँ तपाईँको के छ भन्दाखेरि लाइक त्यही कुरा छ कि उसले इमेजहरू चाहिँ ह्यान्डल गरिदिन्छ है त यो पिलो भन्ने प्याकेजले है। अब तपाईँले एकचोटि डकुमेन्टेसन पनि चेक गर्दा चाहिँ भयो। बट तपाईँको कन्सेप्ट भनेको चाहिँ जुन हाम्रो मल्टरको कन्सेप्ट छ त्यही कन्सेप्ट हो है त। जस्तो यसलाई के गरौँ भन्दाखेरि पिलो भन्नेलाई हामी इन्स्टल गरौँ। जस्ट के गर्नु पऱ्यो, पिप इन्स्टल पिलो गरौँ है त। इन्स्टल भयो हाम्रो। एकचोटि हेरौँ भेरिफिकेसनको लागि। पिलोको 10.4.0 भर्जन आएको छ यहाँ। अब ठिक छ, हाम्रो पिलो इन्स्टल भयो। एकचोटि प्रोजेक्ट हामी रन गरौँ है त। जस्तो यो मेरो बनाएँ है त मैले यहाँ आएर मोडल, पछि गएर तपाईँलाई अर्को टेबल केही बनाउनु पऱ्यो भने यहाँ आएर बनाउँदा भयो क्या। जस्तो मलाई रिभ्यू भन्ने टेबल बनाउन मन छ भने क्लास के गर्नु पऱ्यो, केही नाम दिने यहाँ इनहेरिट गर्नु पर्यो तपाईँले त्यहाँबाट। रिभ्यूमा के के हुन्छ, लाइक म्यासेज होला यसरी, लाइक यो कुरा गर्न मिल्यो क्या यसरी, रेटिङ होला, त्यो कुराहरू गर्न मिल्छ है। यसरी गर्दा भयो त तपाईँलाई के कति टेबल बनाउनु पर्नेछ यो कुरा गर्दा हुन्छ यसरी। अब यो फाइलमा आएर है त तपाईँ डेटाबेससँग सम्बन्धित कुनै कुरा गर्नु पऱ्यो भने चाहिँ यो फाइलमा आएर गर्ने है त। सो यति भयो, बट मेरो यो कुरा मैले यहाँ हेरेँ भने त्यो मेरो यहाँ नआउला है त। जस्तो अझै किन आउँदैन यहाँ, त्यो एकदम नयाँ कुरा त्यस्तो नहोला है त, तपाईँहरूलाई थाहा होला है त। जस्तो मैले यहाँनिर यो कुरा बनाएँ, यो टेबल हुनुपर्छ, यो कोलम हुनुपर्छ भनेर, बट यो मेरो यहाँ आएन त्यो टेबल। थाहा छ रिजन कसैलाई किन आएन? रिजन भनेको हामीले माइग्रेट गर्नु पऱ्यो है त। एकदम इम्पोर्टेन्ट कुरा यहाँ आउँछ, एकदम ध्यान दिएर हेर्नु है त। तपाईँको कोड भनेको चाहिँ लाराभेलसँग सिमिलर छ है त। म चाहिँ किन अरू टेक्नोलोजी पनि जोड्दैछु भन्दाखेरि ज्याङ्गो कोर्समा चाहिँ तपाईँलाई किन अरू टेक्नोलोजीहरूको इक्जाम्पल दिँदैछु भन्दाखेरि किन भन्दाखेरि जस्तो कोही यहाँ अरू ब्याकग्राउन्डको फ्यामिलियर हुनुहुन्छ भने चाहिँ लाइक कसैलाई लाराभेल, कसैलाई नोड जेएस, कसैलाई डट नेट आउँछ भने चाहिँ म त्यहीसँग कनेक्ट गर्दै लान्छु है त कोर्स। त्यसरी तपाईँलाई त्यो याद गर्न पनि सजिलो हुन्छ। लास्टमा एट the and भनेको जम्मै कुरा एउटै हो है त, त्यो पनि फिल होस् है त। जस्तो तपाईँको के छ भन्दाखेरि लाराभेलकै जुन माइग्रेसन गर्ने कोड हुन्छ हाम्रो दुईवटा कमान्ड सेम त्यही हो क्या, सिन्ट्याक्स अलमोस्ट 99%। के गर्नुपर्छ भन्दाखेरि जस्तो मैले यहाँनिर के गरेँ भन्दाखेरि भर्खरै ब्लग्स बन्ने टेबल हाने कि त, बनाउने के छ टेबल भनेको छु, कोड हाने। फर्स्ट स्टेप तपाईँको के हुन्छ भन्दाखेरि योबाट तपाईँले माइग्रेसन फाइल जेनेरेट गर्नु पर्यो है त, माइग्रेसन फाइल बनाउनु पर्यो। त्यसको लागि कमान्ड भनेको के हो भन्दाखेरि पाइथन manage.py make migration है त। लाराभेलमा हाम्रो के हुन्छ command PHP artisan make migration, same यही कमान्ड हुन्छ, बट यहाँ H2 हुन्छ है त, त्यही कुरा है त, सिमिलर। जहिले पनि फर्स्टमा के गर्नु तपाईँले केही चेन्जेस हुने बित्तिकै मोडल्स अरू फाइलमा केही सरोकार भएन है त, बट तपाईँको मोडल्स डट पाई भन्ने फाइलमा केही चेन्जेस नआएको कुरा, केही एडिसन केही सब्ट्र्याक्सन भयो भने चाहिँ फर्स्टमा तपाईँले एउटा माइग्रेसन फाइल जेनेरेट गर्नुपर्ने हुन्छ, जुन जेनेरेट गर्ने कमान्ड भनेको चाहिँ यो है त। अब यति गरेपछि के हुन्छ भन्दाखेरि तपाईँको एउटा यहाँ फाइल बन्छ है त, कोडमा केही एउटा माइग्रेसन फाइल केही बन्छ है त, बन्यो। अब यति गर्ने बित्तिकै हुने होइन त। अब नेक्स्ट भनेको तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको यो माइग्रेसन फाइल भनेको कस्तो फाइल भन्दाखेरि तपाईँको अहिले जे कुरा यहाँनिर यो कोड हान्नुभयो नि त, यो एकदम ध्यान दिएर सुन्नु है त्यो कुरा। यो जे कोड हान्नुभयो यो कोड भनेको तपाईँको माइएसक्युएलले बुझ्दैन क्या होइन। अब माइएसक्युएल जुन तपाईँको डेटाबेस छ यसले कुन मात्र ल्याङ्ग्वेज बुझ्छ भन्दाखेरि यसले बुझ्ने ल्याङ्ग्वेज भनेको एसक्युएल मात्र हो है त। जस्तो हाम्रो कम्प्युटरले लाइक चाइनिज मान्छेले के बुझ्छ, चाइनिज मात्र बुझ्छ नि त होइन। चाइनिज मान्छेले नेपाली भाषा बुझ्दैन। त्यस्तै हाम्रो जुन यो माइएसक्युएल छ, यो माइएसक्युएल पोस्टग्रेस भन्नु, एसक्युलाइट भन्नु, मारियाडिबी भन्नु, एसक्युएल सर्भर भन्नु, जेसुकै भन्नु है त, एसक्युएलको जम्मैले बुझ्ने भाषा भनेको चाहिँ के हो, एसक्युएल मात्र हो है त। एसक्युएल भनेको के हो, एउटा ल्याङ्ग्वेज हो है त, तपाईँको डेटाबेससँग चाहिँ कम्युनिकेट गर्ने ल्याङ्ग्वेज हो। जस्तो मलाई चाइनिजसँग बोल्नु पऱ्यो भने मैले के बोलेँ, चाइनिजमा बोल्छु नि त। चाइनिज भनेको के हो, ल्याङ्ग्वेज भयो नि त, त्योसँग बोल्ने त माध्यम भयो नि त होइन। त्यस्तो तपाईँको जुनै पनि एसक्युएलको लाइक त्यो डेटाबेस हुन्छ, लाइक पोस्टग्रेस, मारियाडिबी, एसक्युएल, माइएसक्युएल, के के सरी एसक्युएल भन्छ, माइएसक्युएल यिनीहरू हुन्छ, एसक्युलाइटहरू चाहिँ योसँग बोल्ने त्यो माध्यम, त्यो भाषा भनेको चाहिँ के हो त, एसक्युएल हो है त। बट मैले यहाँ लेखेको भाषा भनेको के हो त, यो लाइक नर्मल ल्याङ्ग्वेज जस्तो छ है त। यो चाहिँ यो कुरालाई तपाईँको उसले बुझ्दैन क्या, यहाँ यसले बुझ्ने भनेको एसक्युएल भाषा मात्र हो है त। यहाँनिर मैले यहाँबाट यो गरेर यहाँनिर रन गरेँ भने उसले यो बुझ्दैन है त। मैले के गर्नु पऱ्यो, फर्स्टमा यो भाषालाई चाहिँ एसक्युएल भाषामा कन्भर्जन गर्नु पऱ्यो क्या है। जस्तो तपाईँको कोही मान्छे चाइनिज छ भने उसलाई मैले नेपालीमा जे भने पनि त्यो मान्छेले बुझ्दैन है त। मैले के गर्नु पऱ्यो, त्यो मेरो भाषा नेपालीलाई चाहिँ के गर्नु पऱ्यो, मैले चाइनिजमै लानु पऱ्यो क्या। अनि चाइनिजमा कहिले लाग्छ भन्दाखेरि ट्रान्सलेटरको थ्रुबाट चाहिँ म लान सक्छु क्या, चाइनिजमा नेपालीलाई ट्रान्सलेट गर्ने क्या।
सो त्यस्तै अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, ट्रान्सलेट गर्नु पऱ्यो, कन्भर्ट गर्नु पऱ्यो एसक्युएल भाषामा। त्यो कन्भर्जन गर्ने कोड भनेको चाहिँ के हो भन्दाखेरि यो हो क्या। मेक माइग्रेसनले भनेको के गर्छ भन्दाखेरि अब जुन कोड मैले यहाँ हालेँ यसको इक्विभ्यालेन्ट र क्वेरी कस्तो हुन्छ त्यो दिन्छ क्या उसले। जस्तै एसक्युएल ल्याङ्ग्वेजको क्वेरी लाइक यस्तो कस्तो हुन्छ, त्यसको क्रिएट टेबल ब्लग्स भन्ने टेबल बनाइदिएँ, जहाँ के के हुनु पऱ्यो, कोलन टाइटल हुनु पऱ्यो, सब टाइटल हुनु पऱ्यो, लाइक यसरी यो उसले बुझ्ने भाषा भनेको त यो क्वेरी मात्र हो नि त, एसक्युएल क्वेरी मेरो डेटाबेसले बुझ्ने भनेको त माइएसक्युएलले। सो यो कमान्डले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ यो कुरालाई लिएर चाहिँ उसले कन्भर्जन गरेर चाहिँ उसले बुझ्ने भाषा जुन एसक्युएल क्वेरी छ त्यसमा चाहिँ कन्भर्ट गर्छ। अनि त्यो कन्भर्ट गरेकोलाई एउटा फाइलमा राखेर चाहिँ तपाईँलाई दिन्छ है त, जसलाई हामीले के भनिन्छ भन्दाखेरि माइग्रेसन फाइल भनिन्छ। सो यो कुरा भयो, यो कुरा हाम्रो यहीँ आएर बस्छ। नेक्स्ट भनेको यो कुरा लगेर हाम्रो डेटाबेसलाई दिनु पऱ्यो, ला लग यो बुझ भनेर पढ भनेर दिनु पऱ्यो। या हाम्रो डेटाबेस यहाँ छ भने डाइरेक्ट तपाईँको यो यहाँ जा गयो भने उसले बुझ्दैन है त। फर्स्टमा के हुन्छ, यो भाषालाई चाहिँ यसमा एसक्युएल भाषामा लग्नु पऱ्यो, जुन यसले लग्छ। एसक्युएल भाषामा गइसकेपछि अब यो चाहिँ उसलाई ह्यान्डओभर गर्नु पऱ्यो यो फाइल, माइग्रेसन फाइल। त्यो गर्ने भनेको चाहिँ के हो त, पाइथन manage.py migrate भन्ने हो है त। जहिले पनि तपाईँले दुईवटा कमान्ड हान्नु पऱ्यो। फर्स्ट कमान्ड भनेको जहिले पनि मेक माइग्रेसन। मेक माइग्रेसनले के गर्छ भन्दाखेरि तपाईँको यो कुरा जे हान्नुहुन्छ models.py भन्ने फाइलमा, त्यसलाई चाहिँ उसले एसक्युएल भाषामा लगिदिन्छ है त, त्यसलाई एउटा फाइलमा राख्छ। तपाईँको ज्याङ्गोमा मात्र होइन त, लाराभेल जेसुकै गरे पनि, डट नेट गरे पनि जम्मैमा त्यही हो है त कन्सेप्ट। नेक्स्ट भनेको यो फाइललाई चाहिँ अब तपाईँले उसलाई ह्यान्डओभर गर्नु पऱ्यो। ह्यान्डओभर गर्ने भनेको चाहिँ माइग्रेट है। सो कसरी पनि बुझ्दा भयो भन्दाखेरि तपाईँले रकेट लन्च गर्न आँट्नु भएको छ भने चाहिँ रकेटलाई लगेर तपाईँले फर्स्टमा त्यो जुन ठाउँमा राख्नुहुन्छ जम्मै रेडी पार्नु भनेको चाहिँ मेक माइग्रेसन भयो है त। लास्टमा जुन लन्च गर्नु त्यो बटन क्लिक गर्नु आगो बाल्नु भनेको चाहिँ के हो त, माइग्रेट हो है त। यहाँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो कुरा मेरो बुझ्दैन उसले, सुरुमा यसलाई के गर्नु पऱ्यो, काटेँ मैले यहाँ माइग्रेसन गर्नु पऱ्यो है त। कमान्ड सायद यही होला है, म अलिकति लाइक पाइथन तपाईँको लाराभेलमा चाहिँ यस्तो हुन्छ, H2 सायद यस्तो हुन्छ। तपाईँको यो धेरैवटा फ्रेमवर्कहरू गरेपछि अलिकति कन्फ्युजन हुन्छ क्या कुन कमान्ड केमा हो भन्ने कुरा। किन भन्दाखेरि अफिसमा भनेको हामी डट नेट गर्छौँ, अनि कलेजमा प्रायः लाराभेल के के गरेर हुन्छ साथीहरूसँग, अनि बेलुका भनेको ज्याङ्गो है त। त्यही भएर त्यो के हुन्छ दिमागमा त्यो कन्फ्युजन चाहिँ हुन्छ है त, कुन के हो भन्ने कुरा। ठिक छ, यही कमान्ड हो है त ज्याङ्गोको चाहिँ। सो यति गर्ने बित्तिकै के हो भन्दाखेरि तपाईँको यहाँ माइग्रेसन भन्ने एउटा फोल्डरमा चाहिँ एउटा फाइल आयो अघि मैले भने जस्तो यहाँ लाइक यो तपाईँको फाइल बन्छ है त यहाँ। सो उसले बुझ्ने भनेको फाइल भनेको चाहिँ यो फाइल हो क्या, यो यहाँनिर जस्तो उसले यहाँ हाम्रो ठ्याक्क एसक्युएल क्वेरी उसले लानु पर्थ्यो, एसक्युएल क्वेरीमा लानु पर्थ्यो, बट उसले के गर्यो भन्दाखेरि यो यसमा लगेको है त। बट तपाईँको लाराभेलतिर चाहिँ जम्मै एसक्युएल क्वेरीमा जान्छ, डट नेटमा चाहिँ ठिक छ। लाइक फर्स्टमा हाम्रो के भयो, त्यसलाई हामीले चेन्ज गऱ्यौँ, एउटा फाइलमा चाहिँ सेटअप गऱ्यौँ है त। यहाँ यति भयो, फर्स्टमा कन्भर्जन भयो। अब नेक्स्ट भनेको हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ यो रेडी भयो, यहाँ बसिरहेको छ, त्यसलाई माइग्रेट गर्नु पऱ्यो, आगो बाल्नु पऱ्यो क्या, किक हान्नु पऱ्यो क्या। अब त्यो भनेको चाहिँ त्यति हानेपछि लाइक मैले यति गरेर यहाँ हेऱ्यो भने आएको हुन्न है त, आएको छ ब्लग्स भन्ने आएको छैन नि त होइन, 10वटै छ। अब त्यसलाई के गर्नु तपाईँले आगो बाल्नु पऱ्यो है त। नेक्स्ट भनेको माइग्रेट, सबभन्दा सुरुमा मेक माइग्रेसन्स अनि माइग्रेट है त। उसले एप्लाइङ चेन्जेस भनौँ, उसले के गर्यो त्यो फाइललाई उसले लियो यहाँबाट है, त्यो नामको फाइल अघि यहाँ जुन थियो त्यसलाई लगेर के गर्यो उसले इन्जेक्ट गरेर उसलाई दियो क्या हाम्रो माइएसक्युएललाई। त्यो कुरा चाहिँ हाम्रो माइएसक्युएलले के गर्छ बुझ्छ है त। यो 11वटा टेबल हो, ब्लग्स अन्डर स्कोर ब्लग्स भन्ने आयो यहाँ, title subtitle description image created at, अघि जे हामीले भनेको थियो त्यो कुरा आयो यो टेबलमा। नाम के छ ब्लग्स भन्ने छ। अगाडिको ब्लग किन आयो भन्दाखेरि हाम्रो एपको नाम के छ ब्लग भन्ने छ एपको नाम, त्यही भएर आयो है त। यो भनेको तपाईँको कहाँबाट आयो नाम पछाडिको ब्लग्स भनेको चाहिँ लाइक यहाँबाट आयो है त। सो यहाँ ख्याल गरेर हेर्नुभयो भने लाइक यो आइडी भन्ने कुरा छ, अब यो चाहिँ तपाईँलाई अटोमेटिक उसले दिन्छ है त।
यो प्राइमरी की हो, यो अटोमेटिक अटो इन्क्रिमेन्ट हुन्छ। यो बारे हामी आउँछौँ भोलि एड गर्दा ब्लगहरू। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि टेबलहरू चाहिँ क्रिएट गर्न सकिन्छ है त। अब तपाईँलाई अर्को टेबल बनाउन मन लाग्यो भने यहीँनिर आएर बनाउने क्या, अर्को क्लास लिएर है त। सो यसरी चाहिँ हामीले गर्न सकिन्छ। र आज हामीलाई यति नै गरौँ होला टेबल क्रिएसन। भोलि भनेको चाहिँ यो टेबलमा हामीले डेटाहरू हाल्ने, फर्मबाट चाहिँ कसरी हाल्ने त्यो कुरा हामी हेर्नुपर्छ है त। त्यो पनि एकदम इजी छ है त ज्याङ्गोमा, त्यस्तो गाह्रो केही छैन है त। सो यो कुरा चाहिँ तपाईँलाई बेसमा सिक्न नोड जेएस सिक्नु भएको छ भने यो त्यत्रो सजिलो लाग्छ है त, यो त्यत्रो केही गर्नु पर्दैन। जस्ट यहाँनिर टेबलको नेम दिने, मेक माइग्रेसन अनि माइग्रेट हान्ने है त, दुईवटा कमान्ड त्यो यहाँनिर आउँछ। सो ठिक छ, लाइक आज हामी यति नै गरौँ होला। तपाईँले अरू पनि टेबल बनाउँदै गर्दा हुन्छ ट्राईको लागि। सो यो कुरा छ। र भोलि भनेको चाहिँ हामीले यो फर्मबाट भ्यूमा डेटा लिने, भ्यूबाट चाहिँ के गर्ने, यो टेबलमा लगेर हाल्ने है त। त्यो भनेको चाहिँ हामी भोलि गर्नुपर्छ।